हेलो गाइज, गुड मर्निङ, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। हिजोको भ्लग हालेको छैन, अर्को थालिसकेको छु मैले होइन। अब अपलोड हुँदैछ त्यो अर्को चाहिँ अब बस्छ एकछिनमा होइन, 7 बजीभन्दा अगाडि नै। देख्न सक्नुहुन्छ गाइज, इलाममा बिहानै घाम लागिरहेको छ है त। 22 डिग्री त अहिले देखाइरहेको छ होइन, बिहानै यति बिहानै 6 बजी यस्तो छ गाइज। मैले चाहिँ मुखसुख धोइसकेँ, अब चाहिँ म चिया पकाएर खान्छु। गाइज हामी चाहिँ मामालाई कटर लानको लागि चाहिँ लिन जाँदैछौँ होइन। हिजो भन्नुभएको थियो स्पेसल हुन्छ भन्दै थियो भ्लग, त्यही मामालाई जान आँटेको छौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ गाइज, घाम लागेर दिउँसो होइन। सो गाइज ऊ माथितिर चाहिँ स्वयंकै घरको आन्टीहरू बस्नुहुन्छ होइन, अनि त्यहाँबाट चाहिँ कटर भन्नुभएको थियो, अनि कटर लिन जाँदैछु म अहिले चाहिँ। ऊ माथि हो घर चाहिँ होइन, यहाँ माथि पर्छ बाँसघारी भएको ठाउँमा। यस्तो घाम लागिरहेको छ, हिजोको भन्दा तेज घाम आज चाहिँ होइन। सो गाइज मैले चाहिँ कटर पाइसकेँ होइन, यहीँ बोर्ड चाहिँ यहाँ रहेको छ यस्तो है, देखेको देखेन। गाइज म चाहिँ कटर लिएर घर छेउमा आइपुगिसकेँ है, देख्न सक्नुहुन्छ होइन। यो कटर लिएर चाहिँ आज हामी मामालाई चाहिन्छ। यो रहेको छ कटर होइन, दुईवटा तिनवटा कतिवटा छ। अनि यो लिएर चाहिँ आज हामी मामालाई पुग्छौँ होइन। अब पुकार स्कुल गएको छ, 12:30 छुट्टी हुन्छ, अनि आएर एक 3 बजीतिर हिँड्छ गाडी, त्यति बेला जाने हो हामी चाहिँ। अब गाइज तपाईँहरूलाई कोठामा पुगेर देखाउँछु है त। म चाहिँ रुममा आइसकेँ होइन, अनि देख्न सक्नुहुन्छ कटर यहाँ खनाएर हेरिहेरेको होइन कस्तो रहेछ भनेर। अब यसलाई टक्क बोरामा हालेर झोलामा हाल्नुपर्छ, नभए चोप लाग्छ है, कस्तो चोप लागिरहेको छ गाइज, यस्तो निस्किरहेको छैन है। अब यो लिएर टक्कसँगले मामालाई पुगिन्छ है, चोप हेर्नु आम्मामा, हेट खतरा लाग्छ यसको चोप है त गाइज। अब तपाईँहरूलाई अहिले पुकार आएपछि देखाउँछु। गाइज पुकार आइसक्यो, अनि हामी चाहिँ खाजासाजा खाएर अब चाहिँ निस्किन आँटेको होइन। सिक्कल पनि रहेछ अङ्कलको, अङ्कलको सिक्कल पनि लगिदिन्छौँ। हाम्रो झोला चाहिँ प्याक भइसक्यो होइन, कटर पनि यहीँभित्र छ अघि ल्याएको। अब हामी हिँडेको होइन, तपाईँहरूलाई अहिले बाटोमा पुगेर देखाउँछु, चोकहरू पनि देखाउँछु यताउति। चोकबाटै गाडी चढ्छौँ हामी चाहिँ, सजिलो हुन्छ, टक्क मिलाएर जान्छ नि त गाडी। त्यसपछि अस्तिकै बाटोहरू हुँदै जाने हो यहाँ तल मैले देखाएकोहरू है त गाइज। भोलि भ्लग भोलि आउँछु। हामी चाहिँ हिँडिसकेको छौँ होइन, अलिक वरतिर आइसक्यौँ। मेरो ब्याग चाहिँ यत्रो छ पछाडि गाइज, पुकारले चाहिँ सिकल बोकिदिइरहेको छ अङ्कलको होइन। अनि हामी जाँदैछौँ। यस्तो रहेको छ बाटो यहाँको, तपाईँहरूलाई यो बाटो सधैँ देखाइरहेकै हो। अब तपाईँहरूलाई अलिक बजार साइड पुगेर देखाउँछु है त। आज गाडी भेटिसक्यौँ हामीले, अब यसमै जाने है। यो थर्ड सिट पर्ने रहेछ, भित्र अरू प्यापै प्याक छ। चढेको पानी आइसक्यो यार, यस्तो पानी आइरहेको छ गाइज अचानक। ए यस्तो रहेको छ गाइज हामी लास्टमा, बाहिर चाहिँ पानी आइरहेको छ खतरै। इलामको वेदर चाहिँ अचानक बिग्रियो, यस्तो पानी आइरहेको छ। हामी चाहिँ भित्र चढिहाल्यौँ है। सो गाइज बेलुकाको 4 बजिसक्यो, अनि देख्न सक्नुहुन्छ भर्खर गाडीहरू पानी रहर गर्दै हुन्छ होइन, सामान मिलाउँदै हुन्छ। यस्तै छ गाइज इलाम बजारको भ्यू यस्तै छ गाइज। पानी परेर चाहिँ अहिले भर्खर मिलाउँदै हुन्छ सामान। अब हामी जाने। फाइनली दामी सिटमा आइसक्यो केटाहरू, जनक पनि छ है।
हेलो।
अनि टक्कसँगले हामी अगाडि अब जाने हामी।
दाइ।
सो हिँडिसकेको छौँ हामी चाहिँ अहिले। सो गाइज बाटो चाहिँ उयो छ अरे, खुल्लै छ अरे। भाइहरू हाम्रो बिचमा एकजना बिचमा गप्पै बसेर सानो आनन्द छ त।
मेरो
फोन त कस्तो कस्तोमा पक्रेको।
हेलो।
अफरोड सुरु भइसकेको छ हाम्रो चाहिँ, अफरोड है, ए अफरोड एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले।
दिदीहरू।
हामी चाहिँ अलिक उता पुगिसक्यौँ गाइज है। यता देख्न सक्नुहुन्छ यही बाटो, मजा आइरहेको छ भाइहरूसँग गफ गर्दै जानको लागि।
मिस चाहिँ दामी।
गाइज यताको भ्यू सबै झ्यार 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 सुनिरहेको होला होइन, यस्तै सुनिन्छ हावाले गर्दा।
बाइपास।
हामी चाहिँ अलिक वर आइसक्यौँ यहाँ तल होइन, इलामबाट अलिक मुनि। अब यहाँ तल खोला दामी देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। टक्कै यत्रो बोटमा कस्तो दामी केरा फल लाग्छ यहाँ।
त्यहाँ केरा फल लाग्छ माथि। लिचीको बोट होइन उयो, लिचीको बोट होइन उयो, लिचीको बोट रहेछ गाइज।
खोइ हो
यहीँ
गोला पनि
लिचीको बोट, लिची फल्ला गर्छ सानो सानो कोला रहेछ है। यहाँ चाहिँ धेर जस्तो मेवाहरू पनि रहेछ, मेवाको बोट त्यहाँ रहेछ। हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ, है। अगाडि गाडी दुइटा हाम्रो पछाडि थियो अघि, अहिले दुइटा अगाडि गइसक्यो। यस्तो अप्ठ्यारो बाटो छ गाइज, टेरिका डेन्जर छ बाटोहरू चाहिँ। तर खोलाको पनि देखाउँछु तपाईँहरूलाई। हाइड्रो परको चाहिँ हाइड्रो गाइज। बाटो यस्तो छ गाइज, यहाँ तल खोला आउँछ अब पुल होइन, दामी छ। यहाँ तल खोला है, एकदम माइ खोला हो यो चाहिँ। सो गाइज हामी चाहिँ अहिले माथि अलिक माथि पुगिसक्यौँ माइको खोला कटेर है। ट्र्याक्टरले ओभरटेक गर्न दिएको छैन। ए
यो टन्टलापुर घाममा तिमी शीतल छाया, यो बर्खा ओर्ली आउँदा तिमी मेरो छाता। यो वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउँ, यति बुझिदिनु मेरो लागि तिमी र तिम्रो लागि म छु। म त जान्दिन फकाउँछन् कसरी, न त आउँछ कुर्न चित्र। तिमी जति रिसाए
पण्डितको लागि भन्ज्याङ आइपुग्यो, भन्ज्याङ।
गाइजहरू।
बुझिदिनु मेरो लागि तिमी र तिम्रो लागि म छु। म त जान्दिन फकाउँछन् कसरी, न त आउँछ कुर्न चित्र। तिमी जति रिसाए नि माया छ सदैव मुटुभित्र, सधैँभरि।
Guys this is the next day होइन। हिजो हामी आइसकेको थियौँ मामालाई, यहाँ रहेको छ मामालाई देख्न सक्नुहुन्छ होइन। अनि अब यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। अब अर्को भ्लग बनाउनु पर्ने आजको। अब यो चाहिँ भरे दिउँसोतिर हाल्छु होला गाइस होइन। भेट टाइम पाएर एडिट गरेर खाना खाएर है त गाइस। हाम्रो मामालाई चाहिँ रहेको छ
जाउँ।